मालदिप्स, भुटान नेपालीमै छ। यसबाट श्रीलङ्का आउँछ, बीबाट पाकिस्तान आउँछ, एनबाट नेपाल आउँछ, यसबाट श्रीलङ्का, एमबाट मालदिप्स, यसबाट श्रीलङ्का, एनबाट मालदिप्स, बीबाट पाकिस्तान, एनबाट नेपाल, हैन? र पहिलो कोलमको तिनटै बीले के जनाउँछ? बङ्गलादेश जनाउँछ। र दोस्रो कोलमको तिनटै बीले के जनाउँछ त? भारत जनाउँछ। यो बीमा कन्फ्युज लाग्छ भने यसमा आइआइआई लेख्दा पनि हुन्छ, इन्डिया लेख्दा पनि हुन्छ, मैले भनेको थिएँ। यसबाट सजिलैसँग हामी बुझ्न सक्छौँ अहिलेसम्म सार्कको 18वटा शिखर सम्मेलन सम्पन्न भएका छन्। 18वटा शिखर सम्मेलन सम्पन्न भए तापनि अफगानिस्तानमा अहिलेसम्म सार्कको शिखर सम्मेलन आयोजना भएको छैन। यहाँ कतै अफगानिस्तान ए कतै देखिन्छ त? देखिँदैन। त्यसैले अफगानिस्तानमा सार्कको शिखर सम्मेलन आयोजना भएको छैन। अर्थात् सार्कको शिखर सम्मेलन आयोजना नभएको एउटा मात्रै सदस्य राष्ट्र भनेको अफगानिस्तान हो। र एकचोटि मात्रै आयोजना गर्ने भुटान, भुटानको नाम एक ठाउँमा मात्रै छ, त्यसैले भुटानमा अहिलेसम्म एकचोटि मात्रै शिखर सम्मेलन आयोजना भएको छ। 16औं शिखर सम्मेलन भुटानमा। दुईचोटि आयोजना गर्ने पाकिस्तान, पाकिस्तानले दुई पटक आयोजना गरेको छ, चौथो र 12औं शिखर सम्मेलन। र बाहेक पाकिस्तान, भुटान र अफगानिस्तान बाहेक अरू सबैले तीन तीन पटक शिखर सम्मेलन आयोजना गरेका छन् भन्ने कुरा मैले हिजो पनि भनिसकेको छु तपाईँहरूलाई। अब यो शिखर सम्मेलनको विषयमा कसैलाई कन्फ्युज छ? म अगाडि बढौँ कि यसमा कसैलाई के सोध्नु पर्नेछ भने भन्नुहोस् है, कसैलाई के सोध्नु पर्नेछ भने भन्नुहोस्, बुझिएको छैन भने भन्नुहोस्। मैले तपाईँलाई हिजै क्लियर गरिसकेको छु। केही गाह्रो छ? गाह्रो छैन। त्यसो भए म अगाडि बढ्छु है। यो कुरा त मैले हिजो पनि व्याख्या गरिसकेको छु। ल अब त्यसो भए यहाँबाट कस्ता कस्ता खालका प्रश्न सोधेको छ त? अब शिखर सम्मेलन कुन देशमा कुन सम्मेलन भयो भन्ने कुरा त सामान्य भयो। नेपालमा कतिवटा आयोजना भएका छन्, एकचोटि मात्रै आयोजना गर्ने, आयोजना नगर्ने लगायतका त सोधिरहेकै छन्। त्यो बाहेक कस्ता कस्ता किसिमका प्रश्नहरू सोधेको छ त त्यो शिखर सम्मेलनबाट? जस्तो के सोधेको थियो भने सार्कको 18वटा शिखर सम्मेलन मध्ये राजधानी सहरभन्दा बाहिर आयोजना भएका, अहिलेसम्म सार्कका 18वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छ। तर त्यो 18वटा शिखर सम्मेलन मध्ये कतिवटा सम्मेलन चाहिँ क्यापिटल सिटीभन्दा बाहिर आयोजना भएको छ त? जस्तो नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा 3 पटक भएको छ, तेस्रो, 11 र 18औं सबै क्यापिटल सिटीमा काठमाडौँमै आयोजना गरेका छ। 18वटा मध्ये दुईटा शिखर सम्मेलन के छ त? राजधानीभन्दा बाहिर आयोजना भएको छ। कुन कुन हो त भन्दा एउटा दोस्रो शिखर सम्मेलन, अर्को कुन हो त? 17औं शिखर सम्मेलन। ल हेर्नुहोस्, दोस्रो शिखर सम्मेलन र 17औं शिखर सम्मेलन क्यापिटल सिटीभन्दा बाहिर आयोजना भएको रहेछ। अब हामी यहाँ हेरौँ, पहिलो बङ्गलादेशमा, बङ्गलादेशको चाहिँ पहिलोपटक बसेको ढाका राजधानीमै बसेको थियो। दोस्रो भनेको कहाँ बसेको छ? बीबाट भारत अर्थात् इन्डिया, यो चाहिँ क्यापिटल सिटीभन्दा बाहिर रहेछ। भारतको राजधानी कहाँ हो? नयाँ दिल्ली। तर दोस्रो शिखर सम्मेलन नयाँ दिल्लीमा नबसेर राजधानीभन्दा बाहिर कहाँ बसेको थियो त? बेङ्गलोरमा बसेको थियो। त्यसैले दोस्रो शिखर सम्मेलन कहाँ बसेको थियो त? बेङ्गलोरमा है, बेङ्गलोरमा। त्यसरी के भयो त? यो राजधानीभन्दा बाहिर बसेको शिखर सम्मेलन भयो बेङ्गलोर। दोस्रो शिखर सम्मेलन एउटा बेङ्गलोरमा, अर्को 17औं शिखर सम्मेलन, 17औं भनेको कुन हो? यो मालदिप्स होइन, 17औं, यो 17औं शिखर सम्मेलन मालदिप्सको राजधानी कहाँ हो? माले। राजधानीको नाम थाहा पाउनु भएको छ नि, मालदिप्सको माले। तर मालदिप्सको राजधानी मालेमा नबसिकन 17औं शिखर सम्मेलन कहाँ बसेको थियो त? मालदिप्सको अर्को सहर अड्डु एटल सहरमा बसेको थियो। त्यसैले तपाईँको चाहिँ अहिलेसम्म दुईवटा शिखर सम्मेलन क्यापिटल सिटीभन्दा बाहिर बसेका छन्। कुन कुन शिखर सम्मेलन? दोस्रो शिखर सम्मेलन र 17औं शिखर सम्मेलन। दोस्रो शिखर सम्मेलन भारतमा बसेको थियो, भारतमा बसे पनि तर राजधानी नयाँ दिल्लीमा बसेन, कहाँ बस्यो? बेङ्गलोरमा बस्यो। त्यसैले राजधानीभन्दा बाहिर। अर्को 17औं शिखर सम्मेलन मालदिप्समा, राजधानी मालेमा नबसिकन अड्डु एटल सहरमा बसेको थियो, क्यापिटल सिटीभन्दा बाहिर। यी बाहेक अरू सबै कहाँ हो त? क्यापिटल सिटीमै हो। जस्तो बङ्गलादेशको सबै तिनटै कहाँ बसेको छ? ढाकामै बसेको छ, राजधानीमै। इन्डियाको यो दोस्रो बाहेक अरू दुईटा नयाँ दिल्लीमै बसेको छ। नेपालको सबै तिनटा काठमाडौँमै बसेको छ। पाकिस्तानको इस्लामाबादमै बसेको छ। मालदिप्सको यो दुईटा मालेमा, एउटा चाहिँ बाहिर अड्डु एटलमा। श्रीलङ्काको तिनटै कोलम्बोमा, भुटानको थिम्पूमा। त्यसरी बुझ्नु पर्यो, राजधानी सहरभन्दा बाहिर आयोजना गरिएका दुईवटा शिखर सम्मेलन छन् है। कुन कुन रहेछ त? दोस्रो शिखर सम्मेलन र 17औं शिखर सम्मेलन। कुरा बुझ्नुभयो? त्यसै गरी अर्को छ, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन, एक दिन मात्रै है, एकै दिनमा सकिएको, एक दिन मात्रै शिखर सम्मेलन एक दिनमा सकिएको कुन हो त? छैठौँ शिखर सम्मेलन। छैठौँ भनेको कुन हो? यो श्रीलङ्काको छैठौँ, जुन श्रीलङ्कामा बसेको छैठौँ शिखर सम्मेलन छ त्यो शिखर सम्मेलन एकै दिनमा सकियो। कसरी बुझ्नु पर्यो त भन्दाखेरि अहिलेसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भएका छन्। त्यो 18वटा मध्ये यो छैठौँ शिखर सम्मेलन एकै दिनमा सकियो। छैठौँ बाहेक अरू सम्मेलन के छ त? दुई वा दुईभन्दा बढी दिनसम्म बसेको छ, चलेको छ भनेर बुझ्नु पर्यो है। एउटा मात्रै त्यो छैठौँ शिखर सम्मेलन एक दिनमै सकियो। त्यो छैठौँ बाहेक अरू शिखर सम्मेलन दुई वा दुईभन्दा बढी दिनसम्म बसेको छ भनेर बुझ्नु पर्यो। ल, राजधानीभन्दा बाहिर आयोजना भएका दुईटा रहेछन्, दोस्रो र 17औं सम्मेलन। राजधानीभन्दा बाहिर दुईटा शिखर सम्मेलन, दोस्रो र 17औं सम्मेलन। एक दिन मात्रै चलेको, एक दिनमै सकिएको कुन हो त? छैठौँ शिखर सम्मेलन। कसरी बुझ्नु पर्यो त? यो श्रीलङ्कामा बसेको छैठौँ शिखर सम्मेलन बाहेक अरू शिखर सम्मेलन दुई वा दुईभन्दा बढी दिनसम्म चलेका छन् भनेर बुझ्नु पर्यो। अब म मेटाउँछु ल यो ताको, यसभित्र आउने कुराहरू छ मात्रै। त्यसै गरी शिखर सम्मेलनको नारा राख्न सुरु कुन शिखर सम्मेलनदेखि है, कुन शिखर सम्मेलनदेखि सार्कको शिखर सम्मेलनको नारा राख्न सुरु गरेको हो त? जस्तो उदाहरणको लागि सार्कको पहिलो शिखर सम्मेलनको नारा के हो भनेर सोध्यो भने के हुन्छ? नारै छैन, किनभने पहिलो शिखर सम्मेलनमा नारा नै बनाएको थिएन। ल, कुन शिखर सम्मेलनदेखि हो त? 16औं शिखर सम्मेलनदेखि। 16औं शिखर सम्मेलन कहाँ बसेको थियो? भुटानमा बसेको थियो। भुटानमा बसेको 16औं शिखर सम्मेलनमा पहिलो पटक शिखर सम्मेलनको नारा राखिएको थियो। पहिलो पटक 16औं शिखर सम्मेलनमा नारा राखियो। के नारा राखिएको थियो त भन्दा green and happy South Asia भनेर राखेको थियो। Green and happy South Asia भनेर 16औं शिखर सम्मेलनमा पहिलो पटक नारा राखियो। त्यसपछि 17औं शिखर सम्मेलन, 17औं शिखर सम्मेलनको नारा के राख्यो? यो कहाँ बसेको छ? मालदिप्समा बसेको छ। के राखेको थियो त? बिल्डिङ ब्रिजेस, बिल्डिङ ब्रिजेस भन्ने नारा राख्यो 17औं शिखर सम्मेलनमा। र 18औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलन कहाँ हो त? नेपालमा हो। नेपालमा बसेको शिखर सम्मेलनको नारा के थियो त भन्दा शान्ति र समृद्धिका लागि गहन एकता नै नारा राखेको रहेछ। 16औं शिखर सम्मेलनदेखि सुरु गरेर रहेछ नारा राख्न। 16औं, 17औं र 18औं यो तिनवटा सम्मेलनमा के के नारा राखेको छ म तपाईँलाई भनिदिएको छु, यसलाई ख्याल गर्नुलाई। नेपालमा चाहिँ शान्ति र समृद्धिका लागि गहन एकता भन्ने नारा थियो नेपालमा बसेको बेलामा। अब 19औं कहाँ बस्छ त्यहाँ अब अर्कै नारा होला, त्यतिखेर हामी थाहा पाउँछौँ 19औं बसेको छैन। ल हेर्नुहोस्, नारा राख्न सुरु गरेको चाहिँ कुन सम्मेलनदेखि रहेछ त भन्दा 16औं शिखर सम्मेलनदेखि नारा राख्न सुरु गरेको रहेछ। 16औं शिखर सम्मेलन है, 16औं शिखर सम्मेलनदेखि नारा राख्न सुरु गरेको रहेछ। 16औं शिखर सम्मेलन भुटानमा बसेको थियो। पहिलो पटक भुटानमा बसेको शिखर सम्मेलनमा green and happy South Asia भनेर राखेको थियो 16औं शिखर सम्मेलनको नारा। 17औं बिल्डिङ ब्रिजेस, 18औं नेपालमा शान्ति र समृद्धिका लागि गहन एकता भन्ने नारा हो नेपालमा बसेको। अब त्यसो भए हेर्नुहोस् है, अब त्यसो भए यो सार्कको शिखर सम्मेलन कसरी आयोजना गरिन्छ त हैन?
अब यो जस्तो 18औं नेपालमा बस्यो, अब अर्को 19औं चाहिँ कहाँ बस्ने भन्ने कुरा कसरी निर्धारण गरिन्छ? पहिलो बैठक बङ्गलादेशमा बस्यो, के को आधारमा तपाईँको चाहिँ पहिलो बैठक बङ्गलादेशमा बस्यो, दोस्रो भारतमा बस्यो, तेस्रो नेपालमा बस्यो। हो यो कसरी, यो कुन बैठक कहाँ बस्ने भन्ने कुरा कसरी निर्धारण गरिन्छ? एकदम इजी छ है। सार्कको शिखर सम्मेलन सुरुमा चाहिँ प्रत्येक एक एक वर्षमा बस्ने व्यवस्था थियो। 2014 देखि चाहिँ 2 वर्षमा एकचोटि बस्नुपर्छ भन्ने व्यवस्था गरेको छ। र यो शिखर सम्मेलन कहाँ आयोजना गर्ने भन्ने कुरा कसरी निर्धारण गरिन्छ त भन्दा सार्क राष्ट्रका जति पनि सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूको अङ्ग्रेजी अक्षरको नामको अल्फाबेटिकल अर्डर अनुसार पालै पालो बस्ने भन्दो रहेछ। अल्फाबेटिकल अर्डर त छुट्याउन जान्नुहुन्छ नि, पहिला एबाट आउने, बीबाट आउने, सीबाट आउने, डीबाट आउने, यसरी छुट्याउन जान्नु भएको छ नि। जस्तो मानौ अब उदाहरणको लागि मानौ ल मैले M N O P Q R S T U V लेखेँ है त। मानौ यस्तो छ। अब यो M N O P Q R S T U V लेखेको छु मैले। अब यो यहाँ भएका देशहरूमध्ये तपाईँको चाहिँ अल्फाबेटिकल अर्डर अनुसार बस्ने उदाहरण मात्रै दिएको फेरि है। यो जस्तो यहाँबाट कुन देश आउँदो रहेछ भन्दा यहाँबाट मालदिप्सको पालो आउँछ, भनेको मालदिप्सको पालो आएपछि अनि कसको पालो आउँछ त? यहाँबाट नेपालको पालो आउँछ। अब नेपालपछि ओबाट कुनै पनि देश छैन, ओबाट त्यसो पीबाट पाकिस्तानको पालो आउँदो रहेछ, क्यूबाट कुनै देश छैन, आरबाट कुनै देश छैन, एसबाट फेरि श्रीलङ्काको पालो आउँदो रहेछ। यसरी के हुन्छ भने अल्फाबेटिकल अर्डर अनुसार के गर्छ शिखर सम्मेलन आयोजना। जस्तो बङ्गलादेशमा सबभन्दा पहिला किन बस्यो त? जस्तो बङ्गलादेश अब सुरुमा त के हो त तपाईँको चाहिँ अफगानिस्तान सदस्य थिएन होइन। बङ्गलादेश जस्तो BAN BHA BHARAT Bharat, BNGLDSS Bangladesh होइन। अब यो बिबी सेम भयो भने त सेकेन्ड लेटर हेर्छ ए भनेको याद भन्दा अगाडि त ए आउँछ। त्यसरी के हो त बङ्गलादेशमा भारतभन्दा पहिला बङ्गलादेशमा बसिहाल्छ। तपाईँले के बुझ्नु पर्यो भने यो सार्कको शिखर सम्मेलन कसरी आयोजना गरिँदो रहेछ त भन्दाखेरि अङ्ग्रेजी अक्षरको नामको अल्फाबेटिकल अर्डर अनुसार आयोजना गरिन्छ। जस्तो मानौ नेपालमा बसेको छ 18औं होइन, पछिल्लो 18औं नेपालमा बसेको हो नि। अब 19औं बैठक कहाँ बस्छ भन्दाखेरि ओबाट कुनै देश त सार्कमा छैन, पीबाट पाकिस्तान भनेपछि पाकिस्तानमा बस्दो रहेछ। कुरा बुझ्नुभयो? यो शिखर सम्मेलन के को आधारमा निर्धारण तय गरेको रहेछ त भन्दाखेरि देशको नामको अल्फाबेटिकल अर्डर अनुसार बस्दो रहेछ है, पालै पालो अल्फाबेटिकल अर्डर अनुसार बस्ने। त्यसो भए कुरा बुझ्नुभयो कसरी शिखर सम्मेलन आयोजना गरिँदो रहेछ भन्ने कुरा? यो चाहिँ अल्फाबेटिकल अर्डर अनुसार नै बस्ने हो। तर जस्तो मैले अघि के लेखाएको छु, एउटा अघि म फेरि एउटा टेबल तपाईँलाई सम्झाउँछु। अघि मैले के लेखाएको छु, बी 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 होइन, फेरि पनि B B B N P M S M S N P S Bhutan Maldives Nepal लेखाएको छु। अब जस्तो मानौ अल्फाबेटिकल अर्डर अनुसार सबैभन्दा पहिला बङ्गलादेशको पालो आयो, बङ्गलादेशमा बस्यो मानौ, बङ्गलादेशमा बस्यो। दोस्रोमा भारतको पालो आयो। अब तेस्रोमा नेपालको पालो कसरी आयो? नेपालभन्दा अगाडि त अर्को बी भुटान छ नि त। नेपालभन्दा अगाडि त यानभन्दा अगाडि त बी भुटान आउँछ, BHUTAN Bhutan. तर भुटानमा नबसिकन तेस्रो नेपालमा कसरी बस्यो? यो क्रम त देखिएन नि त। हेर्नु त, मैले तपाईँलाई अघि के भने अल्फाबेटिकल अर्डर अनुसार चाहिँ पालै पालो बस्ने भने, तर यो जुन 18वटा शिखर सम्मेलन बसेको छ त्यो त।